अझै पनि खोपबाट बालबालिकाहरू किन छुटिरहेका छन्?
21% हाम्रा बालबालिकाले अपूर्ण खोप पाएका हुन्, पूर्ण खोप पाएका होइनन्। 1% बालबालिकाले कुनै पनि खोप नपाएका हुन् र 78% बालबालिकाले पूर्ण खोप पाएका हुन्। पहिलो कुरो हामीले योभन्दा अगाडि 9 महिनासम्मको खोप लगाउँथ्यौँ अनि 9 महिनामा सबै खोपहरू कम्प्लिट हुन्थ्यो र केही वर्ष भयो हामीले 15 महिनाको सेड्युल बनायौँ भन्नाले हाम्रा खोपहरू थप्यौँ नियमितमा। अनि त्यो खोप थपिसकिसकेपछि के भयो भने हाम्रो समुदाय, हाम्रा अभिभावकहरू जसले बालबालिकालाई खोप लगाउनका लागि लानुहुन्छ, उहाँहरू त्यो एउटा पुरानो म्यासेजबाट प्रभावित भएको हो कि भन्ने हाम्रो एउटा अनुमान। किनभने त्यो 9 महिनामा कम्प्लिट हुन्छ भन्ने एउटा त्यो बुझाइ अहिलेसम्म समुदायमा गएन कि भन्ने एउटा अनुमान। दोस्रो, यो 9 महिनाको र 15 महिनाको ग्याप लामो भयो। त्यो ग्याप धेरै हुँदाखेरि कतिपय मान्छेहरूको एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट हुने, बसाइ सर्ने जस्तो, अथवा जागिरको होला, पढाइको होला, अथवा रोजगारीको होला, के के को होला, त्यो कारणले मुभमेन्ट भएको नि हुनसक्छ। अघि मैले भने जस्तो पहिलेको जुन हाम्रो म्यासेज थियो, एडभोकेसी थियो, वर्ष दिनभित्र 9 महिनाभित्र खोपहरू पुरा हुन्छ भन्ने, त्यो बुझाइ अहिलेसम्म नगएको, त्यसैले काम गरेको पनि हुनसक्छ। तेस्रो कारण हाम्रो केही टार्गेटहरूमा तलमाथि भएको पनि हुनसक्छ। जे भए पनि सर्वेले बच्चा छुटे भनेर देखायो र यसको एउटा राम्रो पक्ष के थियो भने, के छ भने हाम्रा करिब करिब 99% हाम्रा बालबालिकाहरू हाम्रो उसमा आएका छन्, खोप सेवाभित्र आएका छन्। आउँदै नआएको, हाम्रो सम्पर्कमा आउँदै नआएको 1% मात्रै हो। जस्तो 78 र 21 जोड्दा त 99 हुन्छ। 99% बच्चाहरू हाम्रो सम्पर्कमा आए, तर कम्प्लिट समय आएन, ड्रप आउट भयो। यो हाम्रो अहिले चुनौती हो र यसको सामना गर्नका लागि हामीले अहिले केही हाम्रो एडभोकेसीहरूमा हामीले त्यो जुन हाम्रो एडभोकेसी गर्ने एवेरनेस जगाउने गतिविधिहरू हामीले बढाउँदैछौँ र अर्को हाम्रो योजनाहरूको कामलाई अगाडि बढाइराखेका छौँ र नयाँ तरिकाले हामीले अध्ययनहरू पनि गर्दैछौँ।
सबै बालबालिकालाई समेट्न कुनै योजना बनाउनु भएको छ?
जिल्ला पालिका लेभलसम्म के गरेका छौँ भने अथवा संस्था लेभलसम्म सूक्ष्म योजना बनाउने भनेर कार्यक्रम र बजेट पठाएको छौँ। त्यहाँ समीक्षा पनि हुन्छ, उनीहरूलाई दिएको लक्ष्य कति हो अनि कतिलाई उनीहरूले बालबालिकालाई खोपाए अनि कति छुटे, सबै उनीहरूले पहिले विश्लेषण गर्छन्। अनि कहाँको बालबालिकाहरू छुटेको छ, को को छुटेको छ, ट्रेसिङ पनि गर्छन्। भन्नाले उनीहरूले त्यो एउटा ए भन्ने बालबालिकाले कति लगायो भन्ने त्योसम्मको रेकर्ड उनीहरूसँग हुन्छ। अथवा चार एउटा बिसिजी लगाउन आयो, डिपिटी अथवा पेन्टा लगाउन आएन भनेदेखि कुन बच्चा आएन भनेर उनीहरूसँग त्यो लिस्ट हुन्छ। त्यस कारणले त्यो समीक्षा उनीहरूले गर्छन्। समीक्षाको आधारमा सूक्ष्म योजनाहरू बनाउँछन्। स्वास्थ्यकर्मी, स्वयंसेविका अनि त्यहाँको व्यवस्थापन समिति अनि त्यहाँको जुन राजनैतिक नेतृत्व सबै बसेर सूक्ष्म योजना बनाउनुहुन्छ। त्यो सूक्ष्म योजना बनाइसकेपछि अनि उहाँहरूले आफ्नो छुटेको बालबालिकाहरूलाई खोपाउने, खोज्ने र अनि खोप केन्द्रमा लाने गरेर काम गर्नुहुन्छ। त्यसको लागि हामीले कार्यक्रम पनि दिएका छौँ, बजेट पनि दिएका छौँ र त्यो खालको ओरिएन्टेसन पनि दिएका छौँ।
योजनाको मुख्य उद्देश्य के हो?
100% नेपाली बालबालिकाहरूले पूर्ण खोप पाउन्, यसको उद्देश्य त्यही हो। र हाम्रो गभर्मेन्टको सबै डकुमेन्टले पनि त्यसै भन्छ, कुनै पनि बालबालिका छुट्नु हुँदैन।
खोपको कारण नेपालीहरूको औसत आयु बढेको हो?
नेपालमा यदि हामीले खोप सेवा सुरु गरेको थिएनौँ भने जस्तो क्षयरोग अनि दादुरा, लहरे खोकी, न्युमोनिया, जापानिज इन्सेफलाइटिस, जति पनि हामी पोलियो होइन, जति पनि रोगको विरुद्धको हामीले खोप सेवा सुरु गरेको थिएनौँ भने ती रोगहरूबाट धेरै बालबालिकाहरूको मृत्यु हुन्थ्यो, अकालमा मृत्यु हुन्थ्यो होइन, टिटानस, धनुषटङ्कार। अब त्यो खोप लगाइसकेपछि ती रोगबाट हुने मृत्युलाई र बिरामी हुने दरलाई हामीले घटायौँ। त्यो हुँदाखेरि के भयो भने अनि बाल मृत्युदर त घट्यो। बाल मृत्युदर घट्दा बित्तिकै औसत आयुमा वृद्धि हुन्छ, त्यो जोडिन्छ। अब एउटा उदाहरणको रूपमा भन्दाखेरि हिजो हाम्रा आमाहरूले एउटा परिवारले 5, 6, 7, 8 भनौँ न धेरै बच्चाहरू जन्माउनुहुन्थ्यो। अहिले एउटा परिवारमा 2 देखि 3वटा बच्चा को अवस्थामा परिवारहरू रहेका छन्। यसको मतलब के भने अब बाल मृत्युदर घटेको कारणले अभिभावकहरू पनि ढुक्क हुन थाल्नुभयो। धेरै बच्चा जन्माउनु पर्दैन, जति जन्माइएको छ तिनलाई बचाउन सकिन्छ, उपायहरू छन् भन्ने कुरामा अभिभावकहरू कन्भिन्स हुन थाल्नुभयो। त्यही भएर पनि कम बच्चाहरू अब जन्मिँदैछ।
खोपकै कारण महिला सशक्तिकरणमा पनि केही टेवा पुगेको जस्तो देखियो नि।
डाइरेक्ट अथवा इन्डाइरेक्ट हाम्रा आमाहरूलाई धेरै बच्चा जन्माउनु नपर्ने अनि धेरै बच्चा धेरै पटक गर्भवती हुन नपर्ने, धेरै पटक बच्चा जन्माउनु नपर्ने भएपछि हाम्रा आमाहरूलाई घरभन्दा बाहिर जाने समय मिल्यो, रोजगारीमा लाग्ने समय मिल्यो। यसले त आर्थिक उपार्जन र महिलाहरूलाई इम्पावर गर्ने कुरामा पनि यो खोपले डाइरेक्टली वा इन्डाइरेक्टली, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रा आमाहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई र महिलाहरूलाई इम्पावर गर्ने र घरबाट बाहिर ल्याउने कुरामा पनि सहयोग गरेको छ।
अहिलेसम्म खोपबाट के के उपलब्धि भए?
हाम्रो खोप कार्यक्रमले बिरामी हुने दर, मृत्यु हुने दर, अपाङ्ग हुने दर त घटायो नै, आर्थिक समृद्धिलाई पनि सपोर्ट गरेको छ, औसत आयुलाई पनि बढाएको छ र महिला सशक्तिकरणलाई पनि अथवा महिलाहरूको आय आर्जनको काममा पनि यसले सहयोग पुर्याएको छ र महिलाको स्वास्थ्यमा पनि सहयोग पुर्याएको
आगामी फागुनमा दादुरा रुबेला अभियान सञ्चालन हुँदैछ, यसको आवश्यकता चाहिँ किन पर्यो?
छ। पहिलो मात्राले मात्रै 100% नजोगाउने हुँदाखेरि हामीले दोस्रो मात्रा थप्यौँ। दोस्रो मात्रालाई 95% पुर्यायो भनेदेखि अनि लगभग 100% जस्तो बच्चाहरूलाई जोगाउन सकिँदो रहेछ दादुरा र रुबेलाबाट। त्यो भएर हामीले थप्यौँ। र अहिले निवारणको लागि पनि विश्व स्वास्थ्य सङ्गठनले के भन्यो भने 95% भन्दा बढी कभरेज हुनुपर्छ दादुरा रुबेलाको दोस्रो मात्राको, अनि त्यो भयो भने मात्रै अनि निवारण गर्न सकिन्छ भन्ने भएपछि हामीले त्यही टार्गेट फिक्स गऱ्यौँ र अहिले त्यसैको लागि हामी लागिराखेका छौँ।